दाजुभाइ दिदीबहिनीहरू, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आगामी
यता आज चाहिँ हामी पुकार सरको, म चाहिँ स्पेसल्ली पुकार सरको क्षेत्रमा चाहिँ काठमाडौँ क्षेत्र नम्बर 4 मा आएको छु र यहाँको माहौल म बिहानदेखि हिँड्दाखेरि जुन माहौल हाम्रा मतदाताहरूले देखाउनु भएको छ त्यो माया सद्भाव एकदम उत्साहजनक छ होइन। हामीलाई अब यो घन्टी बजाउन निषेध गरे पनि यहाँको मतदाताहरूले चाहिँ घर घरबाट चाहिँ घन्टी बजाएर हामीलाई स्वागत गर्नुभएको छ। एकदमै मैले चाहिँ जित पक्का पक्की नै देखिसकेको अवस्था रहेको छ यो ठाउँमा।
तपाईँहरूको थप नयाँ एजेन्डाहरू चाहिँ के के छ भन्नु त?
अब सुशासन कायम गर्ने हाम्रो मुख्य एजेन्डा रहेको छ, भ्रष्टाचारको अन्त्य गर्ने र समावेशिताका कुराहरू भयो, समानताका कुराहरू भयो होइन। यी कुराहरूलाई चाहिँ विकास निर्माणका योजनाका कुराहरू भयो। अब जुन कुराहरू पुराना दलहरूबाट जनताले अपेक्षा गरे अनुसारका कामहरू भएका थिएनन्, ती कामहरूलाई पुरा गर्ने हाम्रो मुख्य एजेन्डा नै यही नै हो।
हजुरको शुभ नाम भनिदिनु।
मेरो स्वस्तिका लामिछाने, म राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेश सदस्य।
जुन तपाईँले आज मास देख्नु भएको छ, यो मास चाहिँ तपाईँको स्वतःस्फूर्त घर घरबाट आउनुभएको हो। यो रास्वपाका सदस्य मात्र होइन, यो सबै समर्थकहरू जुन हाम्रो यो जुन बुनपा 12, 10, 11तिरको यो आसपासको यो खरे आसपास हुँदीको मान्छेहरू चाहिँ जुन आउनु भएको छ, यो एकदमै माहौल एकदम चाहिँ एकदमै उत्साहजनकै देखिएको छ। र यो क्षेत्र नम्बर 4 जुन हट सिटमा छ, यो चाहिँ एकदम हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन यो विजय किल्ला हुनेछ यसपालि। धन्यवाद।
छरछिमेक सबैलाई भनिदिनु पर्यो हजुर।
त्यही भएर छिरेको हजुरहरूलाई भेट्नलाई नै है।
शुभ दिन हजुर।
नमस्ते नमस्ते, जय घन्टी।
केही छैन हजुर, ल हो, ल कस्तो राम्रो। मेरो उम्मेदवारी सुशासनको लागि हो, भ्रष्टाचार विरुद्धको लागि हो, यही देशमा युवाहरूले भविष्य पाउनुपर्छ भन्नको लागि हो, शिक्षा र स्वास्थ्य सर्वसुलभ हुनुपर्छ भन्ने हो, काठमाडौँ क्षेत्र नम्बर 4लाई सम्पदा पर्यटनको क्षेत्र बनाउनुपर्छ भन्ने हो र विगत 40 वर्षदेखिको यो ठाउँले भोगिरहेको अन्याय छ त्यसको विरुद्धमा मेरो उम्मेदवारी हो।
अरू थप के एजेन्डा छ र अरू?
मेरो थप एजेन्डा भनेको सबभन्दा सर्वप्रथम पार्टीकै पनि र मेरो आफ्नै विगत 22 वर्षदेखि मैले जुन एजेन्डाको लागि लडिरहेको सडकदेखि 22 वर्षदेखि त्यसैको लागि हो। त्यो भनेको चाहिँ भ्रष्टाचार विरुद्धको र यो देशमा सुशासन कायम गर्नको लागि। हजुर,
अनि अहिले तपाईँको यो माहौल कस्तो भइरहेछ अहिले? कतिसम्म तपाईँ पुगिसक्नु?
हामी अहिले चौथो चरणमा छौँ। अरू अरू बल्ल पहिलो चरणको हडताल गरिराख्नु भएको छ, हामी चौथो चरणमा पुगिसकेको छौँ। त्यो कारणले गर्दाखेरि हामी उत्साहित छौँ। हामीभन्दा अझै बढी उत्साहित यो ठाउँको मत लगानीकर्ताहरू चाहिँ हुनुहुन्छ। उहाँले यसपालि रास्वपालाई कम्तीमा पनि 5 वर्षको लागि स्थिर सरकारको लागि चाहिँ उहाँहरूले सबै ठाउँमा आफ्नो छर छिमेकी इष्टमित्र घर परिवार नेपालभरि जहाँ जहाँ छन् सबैको लागि चाहिँ हाम्रो लागि क्याम्पेन चाहिँ उहाँहरूले गरिदिरहेको सबभन्दा ठुलो कुरा त्यहाँनिर छ। हजुर,
हस्।
Thank you.
आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्यको घन्टी वाहक उम्मेदवार भोट हालौँ घन्टीलाई। छाप घन्टी छाप भोट केमा घन्टी।
यसपालि हजुरहरूको टोलबाट चाहिँ।
चुनाव चिन्हमा आफ्नो मत लगानी गरी अत्याधिक बहुमतले विजयी गराऊ। आमा बुवा दाजुभाइ भोट हालौँ घन्टीलाई।
मेरो उम्मेदवारी सुशासनको लागि हो, भ्रष्टाचार विरुद्धको लागि हो, यही देशमा युवाहरूले भविष्य पाउनुपर्छ भन्नको लागि हो, शिक्षा र स्वास्थ्य सर्वसुलभ हुनुपर्छ भन्ने हो, काठमाडौँ क्षेत्र नम्बर 4लाई सम्पदा पर्यटनको क्षेत्र बनाउनुपर्छ भन्ने हो र विगत 40 वर्षदेखिको यो ठाउँले भोगिरहेको अन्याय छ त्यसको विरुद्धमा मेरो उम्मेदवारी हो।
अरू थप के एजेन्डा छ र अरू?
मेरो थप एजेन्डा भनेको सबभन्दा सर्वप्रथम पार्टीकै पनि र मेरो आफ्नै विगत 22 वर्षदेखि मैले जुन एजेन्डाको लागि लडिरहेको सडकदेखि 22 वर्षदेखि त्यसैको लागि हो। त्यो भनेको चाहिँ भ्रष्टाचार विरुद्धको र यो देशमा सुशासन कायम गर्नको लागि। हजुर,
अनि अहिले तपाईँको यो माहौल कस्तो भइरहेछ अहिले? कतिसम्म तपाईँ
हामी अहिले चौथो चरणमा छौँ। अरू अरू बल्ल पहिलो चरणको घरदैलो गरिराख्नु भएको छ, हामी चौथो चरणमा पुगिसकेको छौँ। त्यो कारणले गर्दाखेरि हामी उत्साहित छौँ। हामीभन्दा अझै बढी उत्साहित यो ठाउँको मत लगानीकर्ताहरू चाहिँ हुनुहुन्छ। उहाँले यसपालि रासोपालाई कम्तीमा पनि 5 वर्षको लागि स्थिर सरकारको लागि चाहिँ उहाँहरूले सबै ठाउँमा आफ्नो छर छिमेकी इष्टमित्र घर परिवार नेपालभरि जहाँ जहाँ छन् सबैको लागि चाहिँ हाम्रो लागि क्याम्पेन चाहिँ उहाँहरूले गरिदिरहेको सबभन्दा ठुलो कुरा त्यहाँनिर छ।
हस्,
Thank you.
आमा बुवा दाजुभाइ
हुनुहुन्छ? ल, पेपर पाइसक्नुभयो हाम्रो।
आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्यको घन्टीवाहक उम्मेद्वार भोट हालौँ घन्टीलाई। छाप घन्टी छाप भोट केमा घन्टी।
यसपालि हजुरहरूको टोलबाट चाहिँ।
चुनाव चिन्हमा आफ्नो मत लगानी गरी अत्याधिक बहुमतले विजयी गराऊ। आमा बुवा दाजुभाइ भोट हालौँ घन्टीलाई।
यता आज चाहिँ हामी पुकार सरको, म चाहिँ स्पेसल्ली पुकार सरको क्षेत्रमा चाहिँ काठमाडौँ क्षेत्र नम्बर 4मा आएको छु र यहाँको माहौल म बिहानदेखि हिँड्दाखेरि जुन माहौल हाम्रा मतदाताहरूले देखाउनु भएको छ त्यो माया सद्भाव एकदम उत्साहजनक छ होइन। हामीलाई अब यो घन्टी बजाउन निषेध गरे पनि यहाँको मतदाताहरूले चाहिँ घर घरबाट चाहिँ घन्टी बजाएर हामीलाई स्वागत गर्नुभएको छ। एकदमै मैले चाहिँ जित पक्का पक्की नै देखिसकेको अवस्था रहेको छ यो ठाउँमा।
तपाईँहरूको थप नयाँ एजेन्डाहरू चाहिँ के के छ भन्नु त?
अब सुशासन कायम गर्ने हाम्रो मुख्य एजेन्डा रहेको छ, भ्रष्टाचारको अन्त्य गर्ने र समावेशिताका कुराहरू भयो, समानताका कुराहरू भयो होइन, यी कुराहरूलाई चाहिँ विकास निर्माणका योजनाका कुराहरू भयो। अब जुन कुराहरू पुराना दलहरूबाट जनताले अपेक्षा गरे अनुसारका कामहरू भएका थिएनन्, ती कामहरूलाई पुरा गर्ने हाम्रो मुख्य एजेन्डा नै यही नै हो।
हजुरको शुभ नाम भनिदिनु।
मेरो स्वस्तिका लामिछाने, म राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेश सदस्य।